अब त्यो दार्चुलामा पुल त्यति धेरै निर्माण गरेर आउनुभयो, भीम उपाध्याय सर भन्नेले के लेख्नुभएछ भने त्यो भनौँ न महाकालीमा पुल बनाउँछु भनेर करोडौँ पैसा 2 करोडभन्दा धेरै उठाएर अहिले एउटा खोल्सामा पुल लगाएर आयो भनेर स्ट्याटस लेख्नुभएछ। कस्तो देश, नेपाल देश विकास भएकै हेर्न चाहँदैन कि केही तत्त्वहरू नेपालको? खास उहाँ पनि पहिले मेलाम्ची खानेपानीमा त अरबौँ भ्रष्टाचारमा मुद्दा खेपिरहेको व्यक्ति हुन्, चोखो त होइन।
होइन, त्यो होइन, उहाँ स्टिल मुद्दा लडिरहनु भएको छ।
हजुर।
अनि उहाँले राम्रो कामको पनि विरोध गर्नुभएको छ क्या। अब हामी चाहिँ कस्तो लाग्छ, राम्रो काम गऱ्यो भने बालेनले गरोस् कि भीम उपाध्यायले गरोस् कि हामी त राम्रोले त यो गर्छौँ नि होइन, राम्रो राम्रो भन्छ।
हजुर हजुर।
तर त्यो मान्छेले राम्रो काम पनि खण्डन गरिरहेछ। 2 करोड पैसा प्लस उठ्यो, तर त्यो ब्यालेन्स स्टिल छ भनेर हामीले धरानबाट चाहिँ विज्ञप्ति, प्रेस विज्ञप्ति निकालिसकेका छौँ होइन।
निकाल्नु भएको छ। हजुर।
अनि महाकाली र त्यो डुम्लिङ खोलाको बिचको कुरा पनि पहिल्यै क्लियर गरिसकेको छौँ।
भइसकेको।
अनि के कुरामा उसलाई चाहिँ मन दुखाइ, हामीले विकास गर्दा साथीको टाउको किन दुख्ने?
कि तपाईँहरूको श्रम संस्कृति पार्टीलाई विरोध गरेर कि उहाँको मुद्दा चाहिँ फैसला गर्नेतिर छ बालेन सरकारलाई सपोर्ट गरेर, कसरी हेर्नु भएको छ?
होइन, उसले चाहिँ यसो हामीलाई धपाए जस्तो गरेर उताबाट कतै हेरिदिन्छ कि भन्ने उहाँको चाहना हो, त्यो राजनीति हो।
फेरि सत्तामा आएपछि त मुद्दा त सबै चोखिँदै जाँदो रहेछ नि त। अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हिजो जतातता मुद्दै मुद्दा थियो, अहिले चोखिँदै आइसक्यो।
त्यही त, यो चाहिँ अब पावरहरूको मिसयुज भइरहेछ होइन।
हजुर।
नेपालमा कानुन त छ, तर कानुन मान्ने कि नमान्ने भन्ने कुरा हो। पावर आएपछि कानुन सानुन पनि लाग्दैन भन्ने पहिला राजाकै पारा भइसक्यो।
तपाईँलाई लाग्छ र अदालतले त निष्पक्ष नै गर्छ होला नि, पक्षपात त नगर्नुपर्ने।
अनि हिजो सबैले उसलाई हाम्रो के अरे रासपाको सभापतिज्यूलाई ट्याङ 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 रेड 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 भनेर देखाएको होइन, अहिले कसरी ट्याङ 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 ग्रिन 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 भन्दै आउँदैछ, त्यस्तो पनि हुन्छ। अब आफ्नो हुँदा चाहिँ ग्रिन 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 हुँदै जाने, फेरि अर्काको हुँदा रेड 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 हुँदै, त्यस्तो नहुनु पर्ने।
तपाईँहरूले सम्मानित अदालतमाथि पनि तपाईँहरूले गम्भीर प्रश्न उठाउनु पाउनुभयो।
पाइहाल्यो नि, किन नपाउनु? त्यही अदालतले हिजो दोषी देखाएको अहिले फेरि दोषी होइन भन्ने खालको आउँदैछ, यो त राम्रो होइन नि त होइन।
हर्क साम्पाङले कहाँनिर चाहिँ गल्ती गर्छ र घ्याप्पै मुद्दा हालेर जेल हालौँ भन्ने पक्षमा छ, तपाईँहरू कतिको संयमित हुनुहुन्छ?
हामी संयमित छौँ, यो हामीलाई पहिल्यै थाहा छ। अनि उहाँहरू सबै हाम्रो विरुद्धमा लागेका छन्। यो सबै देशको त्यो जति पनि पार्टीहरू, मिडिया पनि धेरै जसो भनौँ न वान साइड छ, Harka Sampang only one side होइन। अनि यो सबै कुरामा वान साइड कसरी हो भने यो पक्का प्योर अर्ग्यानिक पार्टी पनि छ, अनि कुनै देशसँग पनि यसले सम्बन्ध राख्दैन, घुसपेट दिने कुरै आउँदैन। अब धेरै जसो साथीहरू यसो खानु पाइन्छ कि भनेर लाग्नेहरू पनि धेरै छ। अनि त्यो टिम सबै वान साइड लागेको छ। अब यो जति पनि देशको माया गर्ने, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने टिम चाहिँ अब हर्क साम्पाङलाई फलो गरेका छन्। त्योभन्दा बाहेकका सबै एक साइड छ, त्यो त देख्न सकिहालिन्छ नि। राम्रो काम गर्दा पनि हेर्नु न कति नराम्रो आइरहेको हुन्छ कमेन्ट्सहरू होइन।
केही बुद्धिजीवी साथीहरूले चियागफमा भलाकुसारी गरेको देख्छु, विदेशबाट आएको पैसाको पनि कुनै न कुनै हालतमा त सरकारले छानबिन गर्छ नि, त्यसमा त पर्छ होला भन्ने कुराकानी पनि सुनिन्छ।
त्यस्तो हुँदैन। विदेशबाट आएको पैसा कसरी पठायो भन्ने कुरा हो एउटा।
हजुर।
त्यो कुरा अब हाम्रो एकाउन्टमा आउने कुरो त सबै कुरा क्लियर भएर आउने पैसा हो।
हजुर।
अब पैसा चलाउने सम्बन्धमा यहाँ हामीलाई चलाउनु भनेर दिएको पैसा हो, छ त, चलाउनु भनेर दिएको पैसा हो, चलाउने हो।
पारदर्शिता तपाईँहरूसँग छ। हजुर हजुर।
अब भीम उपाध्यायले भनेको भन्दा धेरै खर्च भयो भन्छ, उहाँ धरानबाट चाहिँ श्रमदाताहरू लिएर पश्चिम महाकाली पुर्याउनु पर्ने कुराहरू छ।
हजुर।
अनि त्यो अलिकति त लागिहाल्छ त, तर यो अर्थमा फेरि त्यसो भने त्यहीँको गर्दा पनि हुन्थ्यो भन्ने कुरा पनि गरेको थियो होइन। त्यो होइन नि त, हामीले श्रमदानलाई पनि त फेरि फैलाउन चाहन्छौँ।
त्यहाँको जनताहरूले त अब त्यो सिजनमा त फेरि अब त्यहाँ अर्कै कामको लागि जानुभएको छ नि त, यार्सा गुम्बा टिप्नुको लागि भन्ने कुरा पनि सुने मैले सामाजिक सञ्जालमा।
यार्सा गुम्बा सिजन पनि हो। हो, यार्सा गुम्बाले खाली गाउँ नै खाली भएको थियो त्यो अवस्थामा। अनि अर्को कुरो के भने हामी त्यसरी ठेक्कापट्टै लाएर गर्ने भए त गरिहाल्थ्यौँ, तर हाम्रो मेन मिसन भनेको श्रमदान चाहिँ देशभरि फैलाउनुपर्छ। जस्तो हामीले पूर्वमा त सक्यौँ, पश्चिममा ढ्याक्कै एकैचोटि महाकाली हान्दाखेरि के भयो, पश्चिममा पनि सुरु।
बालेन शाहले चाहिँ अहिलेको भनौँ न अर्थमन्त्री सोनिम वाग्लेलाई हटाउने कुरा रहेछ, तर रवि लामिछानेले मानेन भन्छ। फेरि रवि लामिछाने दाईले चाहिँ कुमार मेहरालाई हटाउनुपर्छ भन्ने प्रस्ताव छ अरे। यसलाई कसरी हेर्नु भएको छ? यो सरकार पनि हलचल हुने सम्भावना कतिको देख्नुहुन्छ?
यो यस्तो हो क्या, बालेन शाहहरू भनेको पछि गएर इन्टर भएको, अब हामीले बाहिरबाट सिधै आकलन गर्न सकिन्छ कि यो दुईजनामा फ्रिक्सन हुन्छ भन्ने कुरो पहिल्यैदेखि सबैले विज्ञदेखि लिएर हामीले पनि आकलन गर्ने कुरो हो। अब भित्रीमा बाहिर जे देखिए पनि जति पास हानेर उसले गोल हान्योस्, जेसुकै गरोस् भनोस् न होइन, बाहिर भन्नु त भएन म पास दिन्छु गोल हान्ने काम तपाईँको भनेर, तर
हजुर। मेरो खुट्टामा झुक्किएर बल आयो भने पनि पास तपाईँलाई भनेको छ।
तपाईँलाई भन्ने छ नि त।
अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि फेरि बल सभापति रवि लामिछानेको खुट्टामा आएको छ भन्ने देखिन्छ।
बल त त्यही त खोसाउने हो क्या उहाँहरूले, त्यो
पास हान्नुहुन्छ कि फेरि आफैमा राख्नुहुन्छ?
पास हान्ने होइन, उनीहरू डेफिनेटली खोसाउने नै हो।
हजुर हजुर।
अनि यो पछि फ्रिक्सन हुन्छ नै। तर फेरि हामी यो चाहँदैनौँ श्रम संस्कृति पार्टीले यिनीहरू बाजोस् अनि फेरि पहिला जस्तै होस् भन्ने चाहँदैन। यिनीहरूले कन्टिन्यू 5 वर्ष गरोस् तर राम्रो गरोस् भन्ने चाहन्छु।
जनताहरूले त उहाँहरूलाई 5 वर्षको म्यान्डेट दिइसक्यो।
दिएको
तपाईँहरूको पार्टी अध्यक्षले त पटक पटक राजीनामा पनि माग्नुभयो, त्यसमा फेरि एकदमै सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ भनौँ उसको डिफेन्ड भएर रवि लामिछाने सभापतिले के भन्यो भने हामीलाई जनताले 5 वर्ष दिएको, हामीले कुन दिन राजीनामा दिनुपर्छ हामी एकैछिनमा दिन्छौँ, अहिले दिने बेला भएको छैन भन्नुभयो।
राजीनामा माग्नुको मिनिङ फेरि होइन, राजीनामा माग्नुको मिनिङ फेरि हामीलाई नै देऊ भने होइन नि त। राजीनामा मागेर अरू होला नि त त्यहाँ, उहाँभन्दा क्वालिफाइड प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा हो।
सुकुम्बासी बस्तीमा त करोडौँ करोडौँ कमाउने दलाल बिचल्लियाहरूले पनि देख्यो नि त भाडा, त्यस्तोलाई झन् धनी बन्नु दिनु।
त्यस्तोलाई छानी छानी ट्र्याप झ्याप गर्दै बिस्तारै गरे भए हुन्थ्यो त। त्यो बर्खा लागेको बेला सुकुम्बासीलाई किन त्यति छिटो उठाउनु पर्थ्यो र? होल्डिङ सेन्टरमा राख्नुपर्ने अवस्था आउँदैन थियो, केही गर्नुपर्ने अवस्था त्यो थिएन होइन। बिस्तारै सार्दै जाने हो त, के हतार छ
तपाईँ पेसाले पहिले सिङ्गापुरे लाउरे, पहिले पहिले तपाईँले कतिको हेर्नु भएको छ काठमाडौँमा यहाँको सुकुम्बासी बस्ती त जहिले पनि डुबान हुन्छ नि।
हो? डुबान हुन्छ, अलिअलि हुन्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ हुँदैन, कुनै वर्ष हुन्थ्यो कहिले वर्ष हुँदैन थियो, वर्षैभरि त हुँदैन थियो
योचोटि त्यहाँ बाटो सारेको होल्डिङ सेन्टरमा त डुबान भएर त्यत्रो बिचल्ली देखियो, त्यहीँ राखेको भए डुबान हुँदैन होला थियो होला सर?
है। त्यो कस्तो भयो भने त्यो आत्तिनु पर्ने अवस्था थिएन कि, किन आत्तिनु? पोहोर पनि डुबान भएकै थियो, यसपालि पनि डुबान हुन्थ्यो। आत्तिएर सार्नुपर्छ भन्ने के छ त? बिस्तारै व्यवस्थापन गरेको भए मेबी यतिखेरसम्ममा उहाँले सारी पनि सक्नुहुन्थ्यो नि त।
हजुर
त्यो आफ्नो सरकारको भएको जग्गालाई एउटा लाल पूर्जा दिने कुरा न हो त होइन।
हजुर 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 हजुर।
त्यत्रो 2/3 मत वरिपरिको सरकारले त्यति न त्यो कानुन मिलाएर लानु कति 1 महिना 2 महिनामा सकिँदैन। त्यसको विरुद्धमा कुनै पार्टी पनि लाग्दैन थियो त
पहिले बाबुराम प्रधानमन्त्री हुँदा पनि सुकुम्बासीलाई बस्ने चाहिँ अरबौँ खरबौँको महल बनाएको अरे, तर गाउँमा त्यहाँ चाहिँ बस्नु चाहेन। सुकुम्बासीहरू पनि काठमाडौँमै घर चाहने खालको सुकुम्बासी रहेछ है फेरि नेपालमा।
होइन। त्यस्तो हुँदैन थियो। यसपालि त्यो बन्दोबस्त मिलाएर ठ्याक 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 लगेर राखिदिए भए हुन्थ्यो। सुकुम्बासी भन्दैमा फेरि घर मात्रै दिएर भएन नि त, गरी खाने जग्गासहित दिनु पऱ्यो नि त।
हजुर।
हामीसँग पैसा के अरे जमिनको के कमी छ र? दुनियाँ यहाँ देश विदेशको लागि चाहिँ अक्सिजन पुगोस् भनेर जङ्गल राखिदिएका छौँ। आफ्नो नेपाली जनतालाई चाहिँ हामीले के जग्गा दिनु सकिँदैन? दुनियाँ जग्गा छ नि हौ, गरी खाने जग्गा र यसो अलिकति सानोतिनो टहरो बनायो भने त आफै गरी खाइहाल्छ नि।
तपाईँको विचारमा यी काठमाडौँको भनौँ न खोलाको किनारमा बस्ने सुकुम्बासीहरूलाई भोजपुर खोटाङमा घर जग्गा दियो भने बस्ला?
भोजपुर खोटाङमा गाह्रो छ, किनभने त्यहीँको मान्छेहरू चाहिँ फेरि बसाइसराई गइरहेको छ। कारण के हो? यहाँ अब पानीको, बाटोघाटोको, बिजुली बत्तीको, हस्पिटलको होइन, अनि अहिले आएर कृषि गर्छु भन्दा पनि बाँदरको, त्यसले गर्दा समस्या नै छ।
हजुर हजुर।
तर हामीसँग मधेसमा जग्गाको कमी छैन, त्यो हामीले सिम्पल देख्न सक्छौँ। हामीले दुनियाँ बाघ पालेका छौँ, भालु पालेका छौँ, मृग पालेका छौँ, दुनियाँलाई जग्गा दिएर राख्न सकेका छौँ। जनताको लागि जग्गा दिनु कुन ठुलो कुरो हो र? आफ्नै जनता हो, मिलाएर राख्न सकिहालिन्छ नि। तर पहाडै पठाउनु पर्छ भन्ने कुरो त हामीले नगर्दा हुन्छ। हो
तर माइती घरमा बस्नुहुने भनौँ न अभियन्ता ज्यूहरूले पनि के भन्नुभयो भने श्रम संस्कृति पार्टीको त नेता होइन रहेछ, कन्टेन्ट क्रिएटर पो रहेछ भन्छ।
हैट, त्यो उहाँहरू त्यो सबै माइती घरमा बस्ने पार्टीहरू त्यो कुन के को लागि बसेका हुन् केही थाहै हुँदैन।
हजुर।
अर्को साम्पाङ पुग्दाखेरि अर्को साम्पाङ तपाईँ म प्रधानमन्त्री भएको देख्न पाउनुपर्छ, भोलिपल्ट फेरि उही उफ्रिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ। अनि उहाँहरूको के कमेन्ट गर्नु? उहाँहरूलाई त्यो अब नेपालमा बोल्नको लागि पाइ नै हालिन्छ, बोलोस्।
तपाईँलाई कस्तो लाग्यो? मैले नेपालमा देखेँ नेता फेर्नुपर्ने फेरिसकियो, अब नेता भन्दा पनि जनता फेर्नुपर्ने स्थिति देखेँ मैले।
हो, चेन्ज हुनु जरुरी छ जनता।
तपाईँहरूको अस्ति सामाजिक सञ्जालमा देख्नुभयो होला नि, आत्मदाह गर्ने कोसिस, गणेश नेपालीले आत्मदाह गर्नुभएको हर्कराज साम्पाङको कारणले गर्दा आत्मदाह गर भनेर त्यसरी फेक पोस्टहरू सामाजिक सञ्जालमा गर्ने जनताहरूलाई यो सरकारले कस्तो कारवाही गर्नुपर्छ, कस्तो सजाय दिनुपर्छ?
देखेँ, मैले देखेँ हो। अब यो सरकार कस्तो छ भने प्रयोग नै उहाँहरूले गर्ने हो त्यो चिज, तर त्यसलाई सदुपयोग गर्नु पऱ्यो कि एआईले प्रयोग गर्दाखेरि जसले गर्दाखेरि राम्रो खालको मेसेज जाओस्, 2 मिनट लगाउने काम 1 मिनटमा सकियोस्, त्यसको लागि चाहिँ प्रयोग होस् क्या यो प्रविधिहरू, एआईहरू। तर यहाँ त अर्काको विरोध गर्नुको लागि, नभएको हावा फैलाउनुको लागि एआई प्रयोग गरिरहेको छ। अब त्यो बिचरा त्यो बहिनीले पत्रकारहरूलाई भेटिवरी मेरो यो जुन सार्वजनिक भएको थियो यो मेरो थिएन, यो सबै एआईले बनाएको भनेर उहाँले माफी पनि माफी नै माग्नुभयो होइन।
माफै माग्नु भइसक्यो उहाँले त। हजुर
अनि त्यस्तो फटाइहरू छ। अब सरकार फेरि कानमा तेल लगाएर बसिरहनु भएको छ। त्यस्तोलाई त क्र्याप झ्याप गरेर लगाइहाल्नु पऱ्यो नि त, अनि पो अर्कोले फेरि बनाउने दुस्साहस गर्दैन। अब राम्रो जुन गर्दा चाहिँ साथीहरू नराम्रो मात्रै देख्छ, अब त्यो नराम्रो गर्नेलाई फेरि देख्दैन है। यो छ समस्या। त्यो त पुरै कानुनै मिचेको छ होइन, दुनियाँ मिचेको छ, त्यो बहिनीको अधिकार हनन भएको छ होइन, अनि हाम्रो पार्टीको त्यत्रो बदनाम भएको छ, पार्टी अध्यक्षको बदनाम भएको छ, अध्यक्षज्यूको अधिकारै हनन भएको छ।
हजुर।
खोइ त अनि सुशासनको गफ दिइरहेछ फेरि साथीहरूले।
सरकार पक्षलाई अलिकति विरोध गरौँ कि समय हाल्ने, तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ मारिदिन्छु भन्दा पनि नपक्रिने।
समाउने नपक्रिने, त्यही त। यो सबै आफ्नो लागि हुँदा चाहिँ दुखिहाल्ने, अर्काको लागि हुँदा चाहिँ जेसुकै मरोस्। सबै नेपाली होइन यार, सबैलाई सोध्नु पऱ्यो नि त।
हजुर
उहाँ नेता भयो भने चाहिँ अन्ततगत त नेपाली हो क्या।
हजुर।
अनि यो वितिथि कहाँ हुँदैछ भन्दाखेरि चाहिँ नेपालमा हुँदैछ, त्यो पनि त हेर्नु पऱ्यो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सुजुक मिडियामा।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आरामै हो।
सर, आज चाहिँ म सुरुमै तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङबाटै जोड्न चाहन्छु। वास्तवमा भन्नुपर्दा नेपालमा कामै गरेको हिसाबले हेर्ने भने त अहिलेको भनौँ न दुई तिहाईको सरकारको प्रधानमन्त्री बालेन्द्र शाह सामान्य प्रधानमन्त्री भन्दा पनि माननीय हर्कराज साम्पाङले धेरै काम गरेको छ, आम जनताहरूले पनि भन्छ। तर पनि हर्क साम्पाङ किन यति धेरै टिका टिप्पणी भनौँ न उहाँको काममा विरोधीहरूले विरोध गरिरहेको छ?
त्यो देशलाई अलिकति माया गर्ने सबै हाम्रो फलोमा आउनु भएको छ होइन, तर त्यो बेकारको टोली छ एउटा टिम, त्यो टोलीले हो विरोध गर्ने, त खासै म विरोध मान्दिनँ त्यसलाई।
हजुर। अब त्यो दार्चुलामा पुल त्यति धेरै निर्माण गरेर आउनुभयो, भीम उपाध्याय सर भन्नेले के लेख्नुभएछ भने त्यो भनौँ न महाकालीमा पुल बनाउँछु भनेर करोडौँ पैसा 2 करोडभन्दा धेरै उठाएर अहिले एउटा खोल्सामा पुल लगाएर आयो भनेर स्ट्याटस लेख्नुभएछ। कस्तो देश, नेपाल देश विकास भएकै हेर्न चाहँदैन कि केही तत्त्वहरू नेपालको? खास उहाँ पनि पहिले मेलाम्ची खानेपानीमा त अरबौँ भ्रष्टाचारमा मुद्दा खेपिरहेको व्यक्ति हुन्, चोखो त होइन।
होइन, त्यो होइन, उहाँ स्टिल मुद्दा लडिरहनु भएको छ।
हजुर
अनि उहाँले राम्रो कामको पनि विरोध गर्नुभएको छ क्या। अब हामी चाहिँ कस्तो लाग्छ, राम्रो काम गऱ्यो भने बालेनले गरोस् कि भीम उपाध्यायले गरोस् कि, हामी त राम्रोले त यो गर्छौँ नि होइन, राम्रो राम्रो भन्छ।
हजुर हजुर।
तर त्यो मान्छेले राम्रो काम पनि खण्डन गरिरहेछ। 2 करोड पैसा प्लस उठ्यो, तर त्यो ब्यालेन्स स्टिल छ भनेर हामीले धरानबाट चाहिँ विज्ञप्ति, प्रेस विज्ञप्ति निकालिसकेका छौँ होइन।
निकाल्नु भएको छ। हजुर,
अनि महाकाली र त्यो डुम्लिङ खोलाको बिचको कुरा पनि पहिल्यै क्लियर गरिसकेको छौँ।
भइसकेको।
अनि के कुरामा उसलाई चाहिँ मन दुखाइ, हामीले विकास गर्दा साथीको टाउको किन दुख्ने?
कि तपाईँहरूको श्रम संस्कृति पार्टीलाई विरोध गरेर कि उहाँको मुद्दा चाहिँ फैसला गर्नेतिर छ बालेन सरकारलाई सपोर्ट गरेर, कसरी हेर्नु भएको छ?
होइन, उसले चाहिँ यसो हामीलाई धपाए जस्तो गरेर उताबाट कतै हेरिदिन्छ कि भन्ने उहाँको चाहना हो, त्यो राजनीति हो।
फेरि सत्तामा आएपछि त मुद्दा त सबै चोखिँदै जाँदो रहेछ नि त। अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हिजो जतातता मुद्दै मुद्दा थियो, अहिले चोखिँदै आइसक्यो।
त्यही त, यो चाहिँ अब पावरहरूको मिसयुज भइरहेछ होइन।
हजुर।
नेपालमा कानुन त छ, तर कानुन मान्ने कि नमान्ने भन्ने कुरा हो। पावर आएपछि कानुन सानुन पनि लाग्दैन भन्ने, पहिला राजाकै पारा भइसक्यो।
तपाईँलाई लाग्छ र अदालतले त निष्पक्ष नै गर्छ होला नि, पक्षपात त नगर्नुपर्ने।
अनि हिजो सबैले उसलाई हाम्रो के अरे रासपाको सभापतिज्यूलाई ट्याङ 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 रेड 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 भनेर देखाएको होइन, अहिले कसरी ट्याङ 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 ग्रिन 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 भन्दै आउँदैछ, त्यस्तो पनि हुन्छ।
अब आफ्नो हुँदा चाहिँ ग्रिन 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 हुँदै जाने, फेरि अर्काको हुँदा रेड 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 हुँदै, त्यस्तो नहुनु पर्ने।
तपाईँहरूले सम्मानित अदालतमाथि पनि तपाईँहरूले गम्भीर प्रश्न उठाउनु पाउनुभयो।
पाइहाल्यो नि, किन नपाउनु? त्यही अदालतले हिजो दोषी देखाएको अहिले फेरि दोषी होइन भन्ने खालको आउँदैछ। यो त राम्रो होइन नि त, होइन? यी चाहिँ अब यो ठाउँमा चाहिँ यस्तो थियो, यो ठाउँमा यस्तो थियो भनेर केही चाहिँ सकिन्छ, तर त्यो पुरै क्लिन चिट दिनु त मिल्दैन।
तपाईँहरूको पार्टीको अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यू देशभक्ति नेता हो, त्यसमा दुई मत छैन।
हो,
तर पुराना पार्टीहरू अहिले पछिल्लो समय आएको नयाँ पार्टीहरूले चाहिँ यस्तो रणनीति गरेको छ, खेलिरहेको छ कि अहिले हामीले पत्रकारिताको भनौँ न देशको चौथो आँखाले हेर्दाखेरि हर्क साम्पाङले कहाँनिर चाहिँ गल्ती गर्छ र घ्याप्पै मुद्दा हालेर जेल हालौँ भन्ने पक्षमा छ। तपाईँहरू कतिको संयमित हुनुहुन्छ?
हामी संयमित छौँ, यो हामीलाई पहिल्यै थाहा छ। अनि उहाँहरू सबै हाम्रो विरुद्धमा लागेका छन्। यो सबै देशको त्यो जति पनि पार्टीहरू, मिडिया पनि धेरै जसो भनौँ न वान साइड छ, Harka Sampang only one side, होइन? अनि यो सबै कुरामा वान साइड कसरी हो भने यो पक्का प्योर अर्ग्यानिक पार्टी पनि छ, अनि कुनै देशसँग पनि यसले सम्बन्ध राख्दैन, घुसपेट दिने कुरै आउँदैन। अब धेरै जसो साथीहरू यसो खानु पाइन्छ कि भनेर लाग्नेहरू पनि धेरै छ। अनि त्यो टिम सबै वान साइड लागेको छ। अब यो जति पनि देशको माया गर्ने, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने टिम चाहिँ अब हर्क साम्पाङलाई फलो गरेका छन्। त्योभन्दा बाहेकका सबै एक साइड छ, त्यो त देख्न सकिहालिन्छ नि। राम्रो काम गर्दा पनि हेर्नु न कति नराम्रो आइरहेको हुन्छ कमेन्ट्सहरू, होइन?
केही बुद्धिजीवी साथीहरूले चिया गफमा भलाकुसारी गरेको देख्छु। विदेशबाट आएको पैसाको पनि कुनै न कुनै हालतमा त सरकारले छानबिन गर्छ नि, त्यसमा त पर्छ होला भन्ने कुराकानी पनि सुनिन्छ।
त्यस्तो हुँदैन। विदेशबाट आएको पैसा कसरी पठायो भन्ने कुरा हो एउटा।
हजुर
त्यो कुरा अब हाम्रो एकाउन्टमा आउने कुरो त सबै कुरा क्लियर भएर आउने पैसा हो।
हजुर,
अब पैसा चलाउने सम्बन्धमा यहाँ हामीलाई चलाउनु भनेर दिएको पैसा हो, छ त, चलाउनु भनेर दिएको पैसा हो, चलाउने हो।
पारदर्शिता तपाईँहरूसँग छ। हजुर हजुर
अब भीम उपाध्यायले भनेको भन्दा धेरै खर्च भयो भन्छ, उहाँ धरानबाट चाहिँ श्रमदाताहरू लिएर पश्चिम महाकाली पुर्याउनु पर्ने कुराहरू छ।
हजुर।
अनि त्यो अलिकति त लागिहाल्छ त, तर यो अर्थमा फेरि त्यसो भने त्यहीँको गर्दा पनि हुन्थ्यो भन्ने कुरा पनि गरेको थियो, होइन? त्यो होइन नि त, हामीले श्रमदानलाई पनि त फेरि फैलाउन चाहन्छौँ।
त्यहाँको जनताहरूले त अब त्यो सिजनमा त फेरि अब त्यहाँ अर्कै कामको लागि जानुभएको छ नि त, यार्सा गुम्बा टिप्नुको लागि भन्ने कुरा पनि सुने मैले सामाजिक सञ्जालमा।
यार्सा गुम्बा सिजन पनि हो। हो, यार्सा गुम्बाले खाली गाउँ नै खाली भएको थियो त्यो अवस्थामा। अनि अर्को कुरो के भने हामी त्यसरी ठेक्कापट्टै लाएर गर्ने भए त गरिहाल्थ्यौँ, तर हाम्रो मेन मिसन भनेको श्रमदान चाहिँ देशभरि फैलाउनुपर्छ। जस्तो हामीले पूर्वमा त सक्यौँ, पश्चिममा ढ्याक्कै एकैचोटि महाकाली हान्दाखेरि के भयो, पश्चिममा पनि सुरु भयो।
बालेन सरकारले पनि त सिंहदरबार जलेको हामी बनाउँछौँ भनेर क्युआर त फेसबुकमा राख्नु भएको थियो त जनताले किन पत्ताएन?
कसरी पत्याउने हो? रासपालाई पत्याउँछ कहीँ? कार्यक्रम गर्नु पनि त्यो उठाएर खाने हो कि हस्पिटलको नाम बनायो उठाएरै खाने हो, देखाउनु सक्नु पऱ्यो नि पारदर्शिता। त्यो त
हिजो पत्रकारिता गरिराख्दै त रवि लामिछाने पनि त एउटा देशलाई चाहेको युवा त हो नि, पत्रकार हो त। राजकोट हस्पिटलहरू बनायो, सामाजिक सञ्जालमा अहिले पनि त ती विदेशमा बस्नेहरूलाई उद्धार गर्दा त रवि लामिछानेले एक्लै त्यो पार्टी बनायो भन्दा पनि फरक त पर्दैन नि सर।
होइन,
हिजो पत्ताउनेलाई आज राजनीतिमा आएपछि कसरी पत्ताएन भन्ने मेरो प्रश्न हो।
होइन, अब उहाँ नै गुन्डाहरू पनि गुन्डा, ठगहरू पनि महाठग उहीँ छ, अनि उसलाई कसरी पत्याउने हो? लाखौँ जनताहरूलाई झुकाएर चाहिँ ठगिराखेको व्यक्तिहरू उहाँकै नाम मुछिएको छ, यो ढाँट्ने कुरै छैन, होइन? मुद्दा चलिरहेछ, दुनियाँ छ, अनि उहाँलाई कसले पत्याउँछ? पत्याउने कुरै भएन।
यो सरकार ढल्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ तपाईँले?
यो सरकार अब ढल्छ ढल्दैन भन्ने कुरा उहाँहरूको इन्टरनल कुरो हो, अब त्यति साह्रो निस्किएको छैन, तर घाने घुने चाहिँ इन्टरनल विवादहरू सुनिँदैछ।
प्रतिपक्षले त नढले पनि ढल्छ भन्छ नि, तपाईँहरूले त्यसरी किन फेरि अर्को पार्टीलाई अलिकति व्यङ्ग्य हान्नु चाहनु भएन?
हामी त्यस्तो
तपाईँको पार्टी अध्यक्षले त पटक पटक भन्नुहुन्छ कि बालेन शाह चाहिँ भनौँ न विश्वकै सबैभन्दा कुलाङ्गर प्रधानमन्त्री लायक नै थिएन भन्नुभयो भनेर स्ट्याटसै लेख्नु भएको छ। प्रधानमन्त्री बन्नुको लागि चाहिँ रवि लामिछाने नै सही भन्नुहुन्छ क्या?
होइन, त्यो सबै कुराले जस्तो अहिलेको जुन छ नि उहाँको त एउटा कोठामा बसिरहने, हजुर, जनतालाई अब रेस्पेक्ट नगर्ने, अब त्यत्रो मतले जितेर गएको हाम्रो माननीयज्यूहरूलाई रेस्पेक्ट गर्नुहुन्न भने त जनतालाई रेस्पेक्ट नगरेको बुझ्नु पऱ्यो नि त हामीले।
हजुर हजुर हजुर।
त्यस्तो व्यक्तित्व चाहिँ खासै प्रधानमन्त्री हुन ठिक छैन भन्ने कुरा हो क्या।
तपाईँ त सिङ्गापुरे लाउरे, छातीमा हात राखेर भन्दाखेरि बालेन शाहलाई अहिले लिक्वान्यूसँग दाँच्चा कतिको तपाईँले हेरिराख्नु भएको छ लिक्वानीको सिम्टम्स?
हो, कहाँको लिक्यानु कहाँको बालेन शाह, त्यसरी दाज्नु मिल्छ? लिक्यानुको हामी बदनाम नगरौँ कि। ली भनेको कहाँको मान्छे, धेरै माथि हाई लेभलको मान्छे हो। हामीले बालेन शाहसँग दाँचेर लिक्यानुको चाहिँ हामीले बदनाम नगरौँ।
तर कानुनहरू त लिक्वानीले पनि ट्रेड युनियनहरू त सबै खारेज गरेको हो नि त्यहाँनिर आफैले भनौँ न अब अध्यादेश लिएर पनि त पार्टीले उहाँहरूलाई प्रधानमन्त्रीबाट हटाउनु खोज्दा पनि त 25 जनाले पुग्ने बनाएर पनि त देश त बनाएको हो नि त लिक्वानीले।
होइन,
त्यो खुबी बालेन शाहमा छैन त्यसो भए तपाईँहरूले।
कहाँ भने जनतालाई ह्याप्पी बनाएर गरेको काम हो नि त लिक्यानुले। यहाँ जस्तो पुत्ला जलाउँदा जलाउँदै बनाएको होइन नि त, त्यस्तो हो नि त कुरो।
हजुर हजुर। तर
जनताको साथमा बसेर जनताको लागि गरेको काम हो।
नेपालको सन्दर्भमा पनि कानुन त अध्यादेश लिएर भए पनि आफ्नो माताहतमा त लियो नि त यो सरकारले त।
त्यो त लियो नि के गर्नु त। अब जस्तो अब सुकुम्बासीकै पनि एउटा उदाहरण दिन सकिन्छ।
हजुर
यदि लिक्यानु जस्तो मान्छे हो भने होइन, सबैभन्दा पहिला घाँस बाँस कपासको बन्दोबस्त गरेर चाहिँ सुकुम्बासी उठाउने थियो।
हजुर। अभियसली।
अनि सिङ्गापुरमा पनि भएको त्यही हो। पहिला चाहिँ काम्पुङ भनेको चाहिँ गाउँहरू भन्थ्यो। सानो सानो गाउँमा बसेका व्यक्तिहरूलाई ठुल्ठुलो बिल्डिङ बनाइदियो, घर बनाइदियो,
घर बनाउने चलनै थियो नि त्यहाँ त, प्रत्येकलाई बनाइदियो।
ठुल्ठुलो अग्लो अग्लो घरहरू बनायो। त्यहाँदेखि सबैलाई कोठा ट्याक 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 दियो। अनि बल्ल त्यो काम्पुङहरू हटाएर चाहिँ पछि सहरमा परिणत भयो। अनि त्यसो गर्दा त यहाँ पनि को रिसाउँथ्यो त? सबैलाई कोठा दिएर ल सर्नु भन्दा त आफै बोकेर जान्थ्यो त होइन। अनि यहाँ त डडाङ र डुडुङ भत्काइदिने, जनताको मतलबै छैन, गरिबको कुनै वास्तै छैन। त्यो हो नि त। त्यसैले गर्दाखेरि
एक वर्ष त उहाँहरूको सुशासन मात्रै भन्छ, कानुन मात्रै निर्माण गर्ने भन्नुहुन्छ।
कानुन निर्माण गरेर मात्रै हुँदैन क्या, पहिला सबैभन्दा पहिला व्यवस्थापन हो। जस्तो अब यो रोडको दुनियाँ कुरा गरिरहेछ साथीहरूले, व्यवस्थापन छैन, पुलिसले पुरा बढाउनुपर्छ के के होइन, करहरू ट्याक्स के अरे बढाउनुपर्छ, यो जरिवाना बढाउनुपर्छ भने पहिला बाटो बनाओस् न, त्यसपछि बनाउनु। अब तपाईँ हामी हिँड्दैछौँ, पेडिस्ट्रियन छ त, मान्छे हिँड्ने बाटो छ, त्यहाँ हिँड्दै गयो सकिन्छ बाटो, मान्छे हिँड्ने, फेरि रोडमै हिँड्नुपर्छ। अनि त्यो रोडमा त्यो बाटो नपाउँदाखेरि त सरकारलाई फाइन लगाउनु पऱ्यो नि त। सो यो सबै व्यवस्था मिलाएर गर्ने चिजहरू हो क्या।
पछिल्लो समयमा बालेन शाह प्रधानमन्त्री र पार्टीका अध्यक्ष रवि लामिछाने दुईजना उहाँहरू भनौँ न 1 to 1 4 घन्टासम्म वार्ता बस्नुभएछ। सुरुमा चाहिँ अब कुमार बेन बालेनको सल्लाहकारलाई पनि लानुभएछ, तर रवि लामिछाने सभापतिले चाहिँ अस्वीकार गर्यो भन्ने कुरा आयो। अनि त्यसपछि उहाँहरू 1 to 1 वार्ता बसेछ। खास बालेन शाहले चाहिँ अहिलेको भनौँ न अर्थमन्त्री सोनिम वाग्लेलाई हटाउने कुरा रहेछ, तर रवि लामिछानेले मानेन भन्छ। फेरि रवि लामिछाने दाईले चाहिँ कुमार बेनलाई हटाउनुपर्छ भन्ने प्रस्ताव छ अरे। यसलाई कसरी हेर्नु भएको छ? यो सरकार पनि हलचल हुने सम्भावना कतिको देख्नुहुन्छ?
यो यस्तो हो क्या, बालेन शाहहरू भनेको पछि गएर इन्टर भएको। अब हामीले बाहिरबाट सिधै आकलन गर्न सकिन्छ कि यो दुईजनामा फ्रिक्सन हुन्छ भन्ने कुरो पहिल्यैदेखि सबैले विज्ञदेखि लिएर हामीले पनि आकलन गर्ने कुरो हो। अब भित्रीमा बाहिर जे देखिए पनि जति पास हानेर उसले गोल हान्योस्, जेसुकै गरोस् भनोस् न होइन, बाहिर भन्नु त भएन म पास दिन्छु गोल हान्ने काम तपाईँको भनेर, तर
हजुर। मेरो खुट्टामा झुक्किएर बल आयो भने पास तपाईँलाई भनेको छ।
तपाईँलाई भन्ने छ नि त।
अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि फेरि बल सभापति रवि लामिछानेको खुट्टामा आएको छ भन्ने देखिन्छ।
बल त त्यही त खोसाउने हो क्या उहाँहरूले, त्यो
पास हान्नुहुन्छ कि फेरि आफैमा राख्नुहुन्छ?
पास हान्ने होइन, उनीहरू डेफिनेटली खोसाउने नै हो।
हजुर हजुर।
अनि यो पछि फ्रिक्सन हुन्छ नै। तर फेरि हामी यो चाहँदैनौँ, श्रम संस्कृति पार्टीले यिनीहरू बाजोस् अनि फेरि पहिला जस्तै होस् भन्ने चाहँदैन। यिनीहरूले कन्टिन्यू 5 वर्ष गरोस् तर राम्रो गरोस् भन्ने चाहन्छु।
जनताहरूले त उहाँहरूलाई 5 वर्षको म्यान्डेट दिइसक्यो।
दिएको
तपाईँहरूको पार्टी अध्यक्षले त पटक पटक राजीनामा पनि माग्नुभयो। त्यसमा फेरि एकदमै सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ भनौँ उसको डिफेन्ड भएर रवि लामिछाने सभापतिले के भन्यो भने हामीलाई जनताले 5 वर्ष दिएको, हामीले कुन दिन राजीनामा दिनुपर्छ हामी एकैछिनमा दिन्छौँ, अहिले दिने बेला भएको छैन भन्नुभयो।
राजीनामा माग्नुको मिनिङ फेरि होइन, राजीनामा माग्नुको मिनिङ फेरि हामीलाई नै देऊ भने होइन नि त। राजीनामा मागेर अरू होला नि त त्यहाँ, उहाँभन्दा क्वालिफाइड प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा हो।
तर सर हिजो पनि दुईचोटि सायद नेपालमा दुई तिहाईको सरकार हुँदा पनि 1 वर्ष 2 वर्षमा फुट्यो अरे। भोट चाहिँ उहाँहरूले नेपालमा पहिलोचोटि मधेसीको छोरालाई प्रधानमन्त्री बालेन शाहलाई बनाउने भनेर भोट लिएर जनताहरूलाई झुकाउने अनि बिचमै पार्टी फुटाउने भनेपछि त यो त जनताहरूलाई त घात भयो नि त।
ठुलो घाट
हामी पत्रकारहरूले पनि चाहन्छौँ कि नेपाल बनोस्, तपाईँहरूको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएर बने पनि बनोस्, अहिले पनि बनोस्, 5 वर्ष कन्टिन्यू होस् भन्ने धारणा हो नि त हाम्रो।
बनोस् हो।
कि हाम्रो देश चाहिँ जहिले पनि कुर्सीकै लागि लड्नु सर?
त्यही
प्रधानमन्त्रीमा चाहिँ कतिजना भइसक्यो अहिलेसम्म?
त हामी यो चाहँदैनौँ क्या, गन्तीमा धेरै प्रधानमन्त्री नबनोस्, बरु कम्ती होस्, विकास चाहिँ माथि जाओस् कि। 5 वर्षभित्रमा 5वटा भन्दा बेसी प्रधानमन्त्री हुने चलन थियो हाम्रो, 9-9 महिनामा जाने। अहिले फेरि यत्रो सरकार हाम्रो जनता वाक्क भएर दुई तिहाईको दिइरहेछ र पनि अहिले टुक्रिनु खोज्छ भने चाहिँ यो चाहिँ साथीहरूको आफै बुझ्नुहोस् त्यसबाट है।
दुई तिहाईको दिइरहेको छ। 100 दिन कटिसक्यो, अब त हामीले पनि बुलन्द आवाज पाइन्छ। अब 100 दिन नकटिन्जेल चाहिँ उहाँहरूको हनुमान डेज भन्छ, त्यसमा त्यति धेरै टिकाटिप्पणी गर्नु मिलेन।
हो हो,
100 दिनको राजसभा बालेन सरकारले कतिको काम गर्यो त? आम जनताहरू खुसी छ? तपाईँहरू त प्रतिपक्षीमा हुनुहुन्छ।
आम जनता खुसी हुने भए यत्रो दुनियाँ बवन्डर किन मचिन्थ्यो? त्यस्तो खुसी कोही पनि देखिँदैन। अब हेर्नुहोस्, महँगी बढेर पहिलाको भन्दा धेरै माथि गएको छ होइन।
हजुर हजुर
सुशासन भन्दै महँगी बढिरहेको छ, दुनियाँ महँगी, अब बाँच्ने किसानहरूलाई बाँच्नै साह्रो परिरहेछ। लास्टमा मर्ने भनेको हामी उपभोक्ता हो।
हजुर
यसपालिको जुन बजेट भाषण सके बित्तिकै यति महँगी बढेको छ होइन, सबै कुरामा महँगी बढेछ।
हजुर
अब हामी उपभोक्ता मर्दैछौँ। अब यो हिसाबले पनि यो ठिक छैन होइन।
हजुर।
अब तपाईँको सुकुम्बासीको लागि के के न गर्छु भनेर साथीहरूले सुरुमै जनतालाई म सुकुम्बासी हटाउँदैछु भनेर भोट मागेर जिते जतिकै आएर सुकुम्बासी हटाइदियो। त्यसको व्यवस्थापन खोइ अहिलेसम्म सकेका छैन होइन। हिजो अस्ति भर्खर हेर्नुभयो होला, एकजना बालक रुँदै गरेको देखेर हाम्रो श्रद्धेय अध्यक्षज्यूले थाम्नु नसकेर 50,000 सहयोग पनि गरिदिनु भयो। अनि हाम्रै पार्टीका केन्द्रीय नेताज्यूले उहाँलाई फेरि पढाउने प्रमिस पनि गर्नुभयो र स्कुल पनि लगाइदिनु भयो।
उहाँलाई त अहिले पैसाको त ओहिरो आएको छ भन्छ, खास के हो हर्कराज साम्पाङले जहाँ छुयो त्यहीँ सुन बन्ने।
त्यो त डेफिनेटली हो। उहाँले जस्तो तस्तोलाई छुनुहुन्न, जो चाहिँ उहाँले हेर्नुहुन्छ नि त्यसलाई छोएपछि त्यो चाहिँ अब सुने हो। अब उहाँ दार्चुलाकै कुरा गरौँ होइन, अब यहाँको त्यो भाइको कुरा गरौँ होइन, सबै कुरालाई हर्कराज साम्पाङज्यूले छोइदिएपछि सबैले सहयोग गरेर आइ नै हाल्छ, त्यो त कुनै शङ्कै छैन। किनभने उहाँलाई ट्रस्ट गर्नुहुन्छ क्या मान्छे त्यो। अनि अर्को लगायत यावत कुराहरू छ। अब 100 दिनभित्रमा साथीहरूले गर्नुपर्ने कामहरू नगरेर नभएको नभएको काम गरेछ। त्यो 1-2 वर्ष सुकुम्बासी त्यहाँ बस्दा पनि हुन्थ्यो, व्यवस्था मिलाउँदै गर्दा पनि हुन्थ्यो, धनी पूर्जा बाँड्दै सार्दा पनि हुने कुराहरू हो।
हजुर।
यसलाई चाहिँ साथीहरूले ठुलो रूप लिएर सुकुम्बासी हटाइदियो।
तर सर त्यहाँ सुकुम्बासी बस्तीमा त करोडौँ करोडौँ कमाउने दलाल बिचलियाहरूले पनि देख्यो नि त भाडा, त्यस्तोलाई झन् धनी बन्नु दिनु।
त्यस्तोलाई छानी छानी प्र्याप झ्याप गर्दै बिस्तारै गरे भए हुन्थ्यो त। त्यो बर्खा लागेको बेला सुकुम्बासीलाई किन त्यति छिटो उठाउनु पर्थ्यो र? होल्डिङ सेन्टरमा राख्नुपर्ने अवस्था आउँदैन थियो, केही गर्नुपर्ने अवस्था त्यो थिएन होइन। बिस्तारै सार्दै जाने हो त, के हतार छ
तपाईँ पेसाले पहिले सिङ्गापुरे लाउरे, पहिले पहिले तपाईँले कतिको हेर्नु भएको छ काठमाडौँमा यहाँको सुकुम्बासी बस्ती त जहिले पनि डुबान हुन्छ नि।
हो? डुबान हुन्छ, अलिअलि हुन्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ हुँदैन, कुनै वर्ष हुन्थ्यो, कहिले वर्ष हुँदैन थियो, वर्षैभरि त हुँदैन थियो
योचोटि त्यहाँ बाटो सारेको होल्डिङ सेन्टरमा त डुबान भएर त्यत्रो बिचल्ली देखियो, त्यहीँ राखेको भए डुबान हुँदैन होला थियो होला सर?
है। त्यो कस्तो भयो भने त्यो आत्तिनु पर्ने अवस्था थिएन कि, किन आत्तिनु? पोहोर पनि डुबान भएकै थियो, यसपालि पनि डुबान हुन्थ्यो। आत्तिएर सार्नुपर्छ भन्ने के छ त? बिस्तारै व्यवस्थापन गरेको भए मेबी यतिखेरसम्ममा उहाँले सारी पनि सक्नुहुन्थ्यो नि त।
हजुर
त्यो आफ्नो सरकारको भएको जग्गालाई एउटा लाल पूर्जा दिने कुरा न हो त होइन।
हजुर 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 हजुर।
त्यत्रो 2/3 मत वरिपरिको सरकारले त्यति न त्यो कानुन मिलाएर लानु कति 1 महिना 2 महिनामा सकिँदैन। त्यसको विरुद्धमा कुनै पार्टी पनि लाग्दैन थियो त
पहिले बाबुराम प्रधानमन्त्री हुँदा पनि सुकुम्बासीलाई बस्ने चाहिँ अरबौँ खरबौँको महल बनाएको अरे, तर गाउँमा त्यहाँ चाहिँ बस्नु चाहेन। सुकुम्बासीहरू पनि काठमाडौँमै घर चाहने खालको सुकुम्बासी रहेछ है फेरि नेपालमा।
होइन। त्यस्तो हुँदैन थियो। यसपालि त्यो बन्दोबस्त मिलाएर ठ्याक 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 लगेर राखिदिए भए हुन्थ्यो। सुकुम्बासी भन्दैमा फेरि घर मात्रै दिएर भएन नि त, गरिखाने जग्गासहित दिनु पऱ्यो नि त।
हजुर।
हामीसँग पैसा के अरे जमिनको के कमी छ र? दुनियाँ यहाँ देश विदेशको लागि चाहिँ अक्सिजन पुगोस् भनेर जङ्गल राखिदिएका छौँ। आफ्नो नेपाली जनतालाई चाहिँ हामीले के जग्गा दिनु सकिँदैन? दुनियाँ जग्गा छ नि हौ, गरिखाने जग्गा र यसो अलिकति सानोतिनो टहरो बनायो भने त आफै गरी खाइहाल्छ नि।
तपाईँको विचारमा यी काठमाडौँको भनौँ न खोलाको किनारमा बस्ने सुकुम्बासीहरूलाई भोजपुर खोटाङमा घर जग्गा दियो भने बस्ला?
भोजपुर खोटाङमा गाह्रो छ, किनभने त्यहीँको मान्छेहरू चाहिँ फेरि बसाइसराइ गइरहेको छ। कारण के हो? यहाँ अब पानीको, बाटोघाटोको, बिजुली बत्तीको, हस्पिटलको होइन, अनि अहिले आएर कृषि गर्छु भन्दा पनि बाँदरको, त्यसले गर्दा समस्या नै छ।
हजुर हजुर।
तर हामीसँग मधेसमा जग्गाको कमी छैन, त्यो हामीले सिम्पल देख्न सक्छौँ। हामीले दुनियाँ बाघ पालेका छौँ, भालु पालेका छौँ, मृग पालेका छौँ, दुनियाँलाई जग्गा दिएर राख्न सकेका छौँ। जनताको लागि जग्गा दिनु कुन ठुलो कुरो हो र? आफ्नै जनता हो, मिलाएर राख्न सकिहालिन्छ नि। तर पहाडै पठाउनुपर्छ भन्ने कुरो त हामीले नगर्दा हुन्छ।
तपाईँहरूको पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङले सदनमा पनि बोल्नु भएको थियो, जेनजी आन्दोलनमा जलेको सिंहदरबाट केही हिस्सा चाहिँ हामीलाई दिनुहोस् है, हामी श्रम संस्कृति पार्टीले बनाउँछौँ, निर्माण गर्छौँ भन्नुभएको थियो, खास किन दिनु भएन होला?
अनि यो त उहाँले पनि भन्नुभएको थियो, हिजो मात्रै हाम्रो फेरि माननीय आरएन राईज्यूले पनि भन्नुभएको थियो होइन।
हजुर।
यो चाहिँ उहाँहरूको अलिकति अब श्रम संस्कृतिले त्यो त दिएपछि गरि नै हाल्छ, पैसा आइ नै हाल्छ। अब त्यो झोलुङ्गे पुल लाउँदा त साथीहरूले विरोध गरिरहेछ, अब यो बनायो भने त झन् साथीहरू त जलेर मर्ने हो नि त, मन जल्ने के मन। अब सक्यो श्रम संस्कृति पार्टीले सक्छ भनेर उहाँहरू तर्सिनु भएको हो। तर दाहिने बायाँ नसोचिकन देशलाई माया गर्ने हो भने उहाँहरूले एउटा दुईवटा बिल्डिङ लो बनाउनुहोस् भनेर छोडिदिनुपर्छ क्या, मैले देखेको छु।
तपाईँहरूको पार्टीलाई जनताले चाहिँ पत्तायो, तर भनौँ न पार्टीकै विज्ञ नेताहरूले के भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा त पार्टीभित्र भनौँ न रुल्स नै छैन भन्छ क्या।
हो, कस्तो रुल्स नहुने? सबैभन्दा अगाडि श्रम संस्कृति पार्टी नै जो विधान शुद्ध त्यसको हाम्रो के अरे सबै कुरा निकालेर आएको हो होइन। अनि कसरी रुल्स हुँदैन?
तपाईँहरूको पार्टी हर्कराज साम्पाङ माननीय जताको त्यतै हुन्छ अरे,
होइन, त्यस्तो हुँदैन। त्यस्तो जस्तो अब उहाँले फेसबुकबाट त निलम्बन लेख्नुहुन्छ नि त होइन, तर त्यो त यावत भित्र ग्रुपमा जुन हुन्छ नि त, मेन HQ team भन्छ होइन, लाउरेको हो भने यहाँको चाहिँ हाम्रो जुन टप टप लिडरहरू बिचमा वार्ता भइवरी।
केन्द्रमा तपाईँहरूको कहिले मिटिङै हुँदैन अरे, मान्छे बर्खास्त गर्नु पर्यो भने।
अब किन होइन होइन अहिलेको अवस्थामा खासै त्यत्रो धेरै मिटिङ गरिराख्नु जरुरी छैन क्या, त्यो सानो फोनले चलिहाल्छ त। अब वाट्सएप कलै ग्रुप कल गऱ्यो भने सकिहाल्यो नि त।
हर्कराज साम्पाङ पछिको नेता को हो त तपाईँहरूको पार्टीमा?
अनि दोस्रो को हुनुहुन्छ तपाईँले थाहै छँदैछ त नि यहाँ, दोस्रो हाम्रो को हुनुहुन्छ?
तपाईँहरूको नेताहरू क्यापेबल देख्छु म, तर माइती घरमा बस्नुहुने भनौँ न अभियन्ता ज्यूहरूले पनि के भन्नुभयो भने श्रम संस्कृति पार्टीको त नेता होइन रहेछ, कन्टेन्ट क्रिएटर पो रहेछ भन्छ।
उपाध्यक्ष हुनुहुन्न दोस्रो हो। हैट, त्यो उहाँहरू त्यो सबै माइती घरमा बस्ने पार्टीहरू त्यो कुन के को लागि बसेका हुन् केही थाहै हुँदैन।
हजुर।
हर्कराज साम्पाङ पुग्दाखेरि हर्क साम्पाङ तपाईँ म प्रधानमन्त्री भएको देख्न पाउनुपर्छ, भोलिपल्ट फेरि उही उफ्रिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ। अनि उहाँहरूको के कमेन्ट गर्नु, उहाँहरूलाई त अब नेपालमा बोल्नको लागि पाइ नै हालिन्छ, बोलोस्।
तपाईँलाई कस्तो लाग्यो? मैले नेपालमा देखेँ नेता फेर्नुपर्ने फेरिसकियो, अब नेता भन्दा पनि जनता फेर्नुपर्ने स्थिति देखेँ मैले।
हो, चेन्ज हुनु जरुरी छ जनता। हामी
तपाईँहरूको अस्ति सामाजिक सञ्जालमा देख्नुभयो होला नि, आत्मदाह गर्ने कोसिस, गणेश नेपालीले आत्मदाह गर्नुभएको हर्कराज साम्पाङको कारणले गर्दा आत्मदाह गर भनेर त्यसरी फेक पोस्टहरू सामाजिक सञ्जालमा गर्ने जनताहरूलाई यो सरकारले कस्तो कारवाही गर्नुपर्छ, कस्तो सजाय दिनुपर्छ?
देखेँ, मैले देखेँ। हो, अब यो सरकार कस्तो छ भने प्रयोग नै उहाँहरूले गर्ने हो त्यो चिज, तर त्यसलाई सदुपयोग गर्नु पऱ्यो कि एआईले प्रयोग गर्दाखेरि जसले गर्दाखेरि राम्रो खालको मेसेज जाओस्, 2 मिनट लाग्ने काम 1 मिनटमा सकियोस्, त्यसको लागि चाहिँ प्रयोग होस् क्या यो प्रविधिहरू, एआईहरू। तर यहाँ त अर्काको विरोध गर्नको लागि, नभएको हावा फैलाउनुको लागि एआई प्रयोग गरिरहेको छ। अब त बिचरा त बहिनीले पत्रकारहरूलाई भेटिवरी मेरो यो जुन सार्वजनिक भएको थियो यो मेरो थिएन, यो सबै एआईले बनाएको भनेर उहाँले माफी पनि माग्नुभयो होइन।
माफै माग्नु भइसक्यो उहाँले त। हजुर
अनि त्यस्तो फटाइहरू छ। अब सरकार फेरि कानमा तेल लाएर बसिराख्नु छ, त्यस्तोलाई त क्र्याप झ्याप गरेर लगाइहाल्नु पऱ्यो नि त, अनि पो अर्कोले फेरि बनाउने दुस्साहस गर्दैन। अब राम्रो जुन गर्दा चाहिँ साथीहरू नराम्रो मात्रै देख्छ, अब त्यो नराम्रो गर्नेलाई फेरि देख्दैन, यो छ समस्या। त्यो त पुरै कानुनै मिचेको छ होइन, दुनियाँ मिचेको छ, त्यो बहिनीको अधिकार हनन भएको छ होइन, अनि हाम्रो पार्टीको त्यत्रो बदनाम भएको छ, पार्टी अध्यक्षको बदनाम भएको छ, अध्यक्षको अधिकारै हनन भएको छ, खोइ त अनि सुशासनको गफ दिइरहेको छ फेरि साथीहरूले।
हजुर।
सरकार पक्षलाई अलिकति विरोध गरौँ कि समय हाल्ने, तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ मारिदिन्छु भन्दा पनि नपक्रिने।
समाउने नपक्रिने, त्यही त। यो सबै आफ्नो लागि हुँदा चाहिँ दुखिहाल्ने, अर्काको लागि हुँदा चाहिँ जेसुकै मरोस्। सबै नेपाली होइन यार, सबैलाई सोध्नु पऱ्यो नि त।
हजुर
उहाँ नेता भयो भने चाहिँ अन्ततको त नेपाली हो क्या।
हजुर
अनि यो वितिथि कहाँ हुँदैछ भन्दाखेरि चाहिँ नेपालमा हुँदैछ, त्यो पनि त हेर्नु पऱ्यो। विश्वव्यापी रूपमा जान्छ नि त यो मेसेजहरू होइन।
हजुर।
अनि उहाँहरूले के नेपालमा एआईले भद्रगोल गर्यो भन्ने त गइरहेछ नि त।
सर, तपाईँलाई कस्तो लाग्छ नेपालमा अलिकति यो जातीयता राजनीति हुन्छ कि हुँदैन तपाईँको विचारमा?
नेपालमा जातीयता बहुत हुन्छ नि हौ राजनीति, किन
हिजो केपी ओली अब एसएलसी फेल 8 फेल पटक पटक प्रधानमन्त्री गर्दा जनताहरू खुसी हुने, हिजो जेनजी आन्दोलनपछि गृहमन्त्री अहिले चुनावबाट जितेर आउँदा जनताले भनौँ न मनोनयन गरेर आउँदा जितेर सांसद माननीय भएर आउँदा नि सुदन गुरुङलाई चाहिँ यो चाहिँ योग्य छैन भन्नेहरू, फेरि अहिले त सुदन गुरुङकै चर्चा पर्छ जस्तो नम्बर 1 बालेन सरकारमा। के हो यो जनता नेपालको?
हो त? यो अलिकति जातीय नै धेरै छन्। अनि हामीले पुरानो पार्टीहरूको विश्लेषण गरौँ भने त्यहाँ हेर्नुहोस् कि अशोक दाईहरूले त्यतिकै पार्टी छोडे होइन क्या, होइन?
हजुर हजुर हजुर।
उहाँहरू हेपिएर पेलिएर नै पार्टी छोड्नुभएको। त्यो चाहिँ के हो भन्दा जातीय कुरा नै हो। अनि जातीय टेक अहिले श्रम संस्कृति पार्टीले लास्ट टाइमदेखि नै बोकाउँदै आएको छ। स्टिल साथीहरूले कमेन्टमा त्यस्तै हालिरहेको हुन्छ होइन।
तपाईँहरूको पार्टीलाई फेरि राईको पार्टी भन्छ, जातीयताको ट्याग लगाएको छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्ने हो भने केन्द्रीय सदस्यमा त्यहाँ मैले अरूहरू खासै देखिनँ।
पहिला अहिले होइन, उनीहरूलाई हामीले सिधा उनीहरूकै जस्तो एन्सर दिँदा चाहिँ अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहुन पार्टी हो, सिधै हो। म डाइरेक्ट भन्न सक्छु, प्रुफ गर्न सक्छु। तर हामीलाई राईको पार्टी भन्दाखेरि उहाँहरूलाई चुनौती दिन्छु कि प्रुफ गरेर देखा। हाम्रोमा उपाध्यक्ष को हुनुहुन्छ? चुडाल हुनुहुन्छ।
हजुर।
अर्को उपाध्यक्ष के हुनुहुन्छ? लामा हुनुहुन्छ। दुई अरू सबै टप 10को हेर्नुहोस्, सबै मिक्स छ, मिक्स। तर त्यो जुन हेर्नुहोस् अस्ति महाधिवेशनमा पनि हेरियो होइन, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँ हेर्नुहोस् टप 10मा को छ? एकजना छिरेको छ जनजातिबाट, हार्डली होला।
तर तपाईँहरूको पार्टीमा एउटा आरोप चाहिँ छ, अहिले राजसभाको सरकार छ दुई तिहाई, तर खगेन्द्र सुनुवारले कसरी रोस्टममा बोलिराखेको छ त, सदनमा दमदार।
सो भोलि
त्यो चाहिँ तपाईँहरूको पार्टीमा छैन भन्छ नि, सुशासन सुशासन अलिकति बोलो कि बर्खास्त गरिहाल्ने,
होइन, त्यस्तो होइन, त्यो
त्यो त सुधार्नु पर्यो होला नि त सर। कि तपाईँहरूले पनि भगवानै मान्ने जय जयकार, केपी ओलीलाई हिजो सबैले जय जयकार गरेर बिग्रेको हो नि।
होइन। यस्तो हाम्रो बर्खास्त चाहिँ अध्यक्षको विरुद्धमा बोल्यो भनेर हाम्रो बर्खास्त हुँदैन त्यसरी। तर राइट कुरा बोल्दाखेरि चाहिँ सपोर्ट गरिन्छ, तर रङ बोल्दाखेरि चाहिँ हुने कुरा हो नि त। अब त्यो हाम्रो मित्र डाक्टर मित्रजीको कुरा गर्दाखेरि उहाँले त्यो त्यस्तो नगर्नै पर्ने थियो होइन। जनताको अगाडि त्यत्रो के अरे कार्यक्रममा उहाँले त्यस्तो बोल्नु हुन्थ्यै हुँदैन थियो। त्यो त सिम्पल कुरा हो।
तपाईँलाई मेरो यो सिधा प्रश्न सिधै उत्तर दिनुहोस्। तपाईँहरूको पार्टीको विधान हेर्दाखेरि पार्टी अध्यक्ष भनौँ न सभापतिहरूको राज साम्बाङ त 10 वर्ष छ त्यो विधानमै। पार्टी अध्यक्षको त भनौँ न होइन, महाधिवेशन नगरे पनि उपाध्यक्षदेखि उधो महासचिव सचिवहरूको त गर्नुपर्छ होला नि।
पर्छ।
सिधै भन्नुहोस् है, के छ यसमा?
यसमा महाधिवेशन हुन्छ हाम्रो, हरेक 5 वर्षमा महाधिवेशन हुन्छ भनेर हामीले विधानमा लेखेका छौँ। 5 वर्षमा हाम्रो
अध्यक्षता नहुँदा पनि भयो, विधानमै 10 वर्ष छ, त्योभन्दा मुनि त हुन्छ होला नि होइन?
हुन्छ, 5 वर्षमा हाम्रो हुन्छ।
यहाँ अहिले धेरै अब भनौँ न तपाईँहरूको राजनीति पार्टीमा पनि धेरै क्यापेबलहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि फोन आउँदो रहेछ क्या, हामी पनि त अब सचिव महासचिव बन्ने क्यापेबल हो भन्ने देश विदेशबाट घुर्काइराखेको पनि धेरै देखेँ क्या मैले। त्यही भएर त्यो तपाईँहरूकोमा सुशासन छ कि छैन भन्ने
छ, हाम्रो हरेक 5 वर्षमा हुन्छ। यदि ढिलो भएको खण्डमा 5 वर्ष र 6 महिनासम्म भित्रमा जसरी पनि गरिसक्नुपर्छ भनेर लेखिसकेको छ विधान।
विधिको शासन छ तपाईँहरूको पार्टीमा।
विधिको शासन पुरै। हरेक जिल्लाले के गर्ने, जिल्लाको जिल्लाकै पावर छ, गाउँपालिका गाउँपालिकै छ, महानगर नगरकै छ, वडा वडाको सबैको लेखिएको छ। विधिको शासन छ पुरै।
अहिले जनताहरूले तपाईँहरूलाई प्रत्यक्षमा 3 सिट दिनुभएको छ, टोटल 7 जना हुनुहुन्थ्यो, एकजना तपाईँहरूको उप सभामुख भइहाल्नुभयो, अहिले 6 जना हुनुहुन्छ। तर आम जनताहरूले यसरी कमेन्टहरूदेखि लिएर सामूहिक कुरा उठाइराख्नु भएको छ कि 3 जना सांसदहरूले चाहिँ बुलन्द आवाज सदनमा जनताको पक्षमा उठाएको छ, तर 3 जना चाहिँ किन मौन भन्दैछ? तपाईँहरूको लाउरे भनौँ न फ्यामिलीबाट पूर्ण क्याप्टेन लिम्बू हुनुहुन्छ, उहाँहरू त थोप्पै बोल्नुहुन्न त, के हो खास?
अब बिस्तारै आउने हुनुहुन्छ। अस्ति भर्खर एकचोटि बोल्नुभयो, जस्तो इन्डियाको लाउरेको विषयमा उहाँले कुरा उठाइसक्नु भएको छ। अब अरू फेरि बिस्तारै आउनुहुन्छ नि, बल्ल 100 दिन त काट्दैछ त हौ। अब बिस्तारै बोल्नुहुन्छ उहाँले, फिकर नगर्नुहोस्। हाम्रो अरू यो अहिलेसम्म हेर्नुहोस् कि यो सामाजिक सञ्जालमा जेसुकै आओस्, जेसुकै भन्नुहोस् विरोधीले होइन, तर हाम्रो सपोर्टर पनि त्योभन्दा कम छैन, त्यति नै छन्। अनि जति पनि कुराहरू संसदमा सरकारले के अरे क्वेसनको एन्सर दिएको छ भने हाम्रो अध्यक्षज्यूलाई मात्रै दिएको छ। अनि अरू पार्टीहरू त म त प्रतिपक्ष त यहाँ त श्रम संस्कृति पार्टी मात्रै हो कि के हो भन्ने पनि देखिन्छ होइन।
काङ्ग्रेसका साथीहरूले पनि धेरैचोटि बुलन्द आवाज उठाउनु भयो त।
खै उहाँहरूको खासै देखिँदैन त्यस्तो गफ खालको कुराहरू, राइट कुरामा पक्रिएको कुराहरू देखिँदैन। गफ गरेर मात्रै त हुँदैन, राइट ठाउँमा दिनु पऱ्यो नि त, जसले गर्दाखेरि भोलि गएर के अरे उहाँलाई उत्तर दिनु परोस् कि होइन। हाम्रो अध्यक्षज्यूको क्वेसनलाई ती तिनजना मन्त्रीज्यूहरूले त एन्सर दिइसक्नु भएको छ त रोस्टमबाट उभिएर होइन।
अभियसली
त्यतिको हुनु पऱ्यो कि बल्ल प्रतिपक्ष भनिन्छ त, गफ गरेर मात्रै त प्रतिपक्ष भइएन। प्रतिपक्ष भनेपछि गल्ती औँलाउनु पऱ्यो
तपाईँहरूले भन्दा त एमालेको माननीय जो धनकुटाबाट जित्नु भएको राजेन्द्र राईले धेरैचोटि बुलन्द आवाज उठाइसक्नुभयो भने सभामुखलाई नै भनिसक्नुभयो, तपाईँ काम सुन्नुहुन्न कि हाम्रो प्रश्न सुन्नुहुन्न? तपाईँको फुट्टी हेरिसकेको 5 वर्ष तपाईँले सभामुख चलाउनै हुन्न भनिसक्नु भइसक्यो।
हो। तर यस्तो हो, अब विरोध गर्दा पनि हाम्रो एकदम राम्रो विरोध छ, तर बोलिरहँदा पनि फेरि पोइन्टको कुरा मात्रै अगाडि जान्छ क्या।
सांसदहरूको प्रतिपक्ष भए पनि सभामुखले त सुन्नु पर्यो होला नि त, पद हिसाबले त्यो सदनमा छैटौँ होइन।
सुन्नु पऱ्यो, त्यो त सुन्नु परिहाल्यो हो। उहाँहरूले जुन कुरा उठाउनु भएको छ त्यो राम्रो छ, जायज छ। तर मैले भन्नु खोजेँ ओभरअल देख्न सक्ने बुझ्न सक्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी नै रहेछ। अनि प्रतिपक्षमा धेरैजसो थर्काउने राइट कुरा बोल्ने भनेकै श्रम संस्कृति पार्टी जतिकै भइसक्यो त। यहाँ त हामीले देखिरहेको छौँ त बाहिरबाट।
हिजो वास्तवमा भन्नुपर्दा तपाईँहरूको माननीय आर्यन राईले सदनबाटै माफी माग्नुभयो, खास यो के कुरा हो सर, अलिकति स्पष्ट बताइदिनु न।
ए हिजो मैले त हेरिसकेँ।
तपाईँहरू पार्टीको हुनुहुन्छ, खास के हो यो अलिकति हाम्रो त प्रश्न गर्ने ठाउँमा छौँ, तपाईँहरूलाई सोधिहालेँ क्या।
म यो विषयमा चाहिँ के भन्छु भने हाम्रो माननीय
उहाँले गरिमय सदनबाटै माफ माग्नुभयो क्या झुकेर।
गरिमाया सदनबाट माफी नै मागिदिनु भयो होइन।
हजुर,
यत्तिको नेता हुनु पऱ्यो कि अरू पनि
खास के हो सर, यस अलिक स्पष्टीकरण दिनु न।
गल्ती महसुस गर्न सक्ने खालको। उहाँले भन्नुभयो सिम्पल कुरा छ, अब पहिला एमएनओमा हुँदाखेरि उहाँहरूले जुन गर्नुभएको थियो कामहरू होइन, त्यो कुराहरूलाई लिएर अहिले साथीहरूले फेरि के गरौँ, विरोध गरौँ।
हजुर हजुर
तर अरू जस्तो मान्छे हो भने के गर्थ्यो त, कोहीले कुरा लिएर नआइजा तेरो लागि हामी पनि छौँ भनेर त च्यालेन्ज दिनुहुन्थ्यो होला नि त। तर उहाँले त्यसो गर्नु भएन। उहाँले भनिदिनु भयो पहिला मैले यो यो कारणले गरेको थिएँ, रिजन उहाँले पनि दलितकै जतिको व्यवहार उहाँलाई भएको थियो भन्ने कुरा उहाँले प्रश्न पारिदिनु भयो।
हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि आवेगमा आएर गरेको कामहरू थियो, त्यो गर्दाखेरि तपाईँहरू कसैलाई कुनै जात जातिलाई चाहिँ यसले असर पर्छ भने म शिर झुकाएर माफ मागिदिन्छु भने सक्यो त कुरो,
लोकतन्त्रमा यो त पाइयो नि होइन।
पाइयो नि।
नेपालको जनताहरू कस्तो छ त्यो हिजो अब आर्यन राई अहिले पनि जेनजी नै रहेछ, 29 वर्ष देखेको थिएँ मैले माननीय।
हो हो,
हिजोकै कुरा गर्ने हो भने त 240 वर्षको राजा फ्याल्दाखेरि 10 वर्ष जनयुद्ध गर्दाखेरि माओवादीले गणतन्त्र र लोकतन्त्र ल्याउँदाखेरि 17,000 त मान्छे मऱ्यो नि, आतङ्ककारी भन्त माओवादीले। अहिले पनि के आतङ्ककारी भन्नु त हामीले?
त्यही त भन्नु मिल्दैन। तर त्यो एक दुईजना जुन फटाहरू छ तिनीहरूले भन्यो नि त, तर पनि उहाँले पोजिटिभ तालले भनिदिनु भयो त होइन, किन हामी लड्ने, अब फेरि द्वन्द्वमा जाने भयो नि त यो त, तँलाई म छोड्दिनँ भन्ने कुरा हो भने त फेरि अब उठ्ने भए एक टिम अब गाई काटेर गोरु काटेर खानुपर्छ भन्ने टिम पनि छ नि होइन।
हजुर हजुर हजुर
किन छन् भन्दाखेरि अब पहिला त अब पेलिएरै त रोकेको हो त, परापूर्वकालमा त गोरु खाइन्थ्यो भन्ने त छ त।
हजुर हजुर।
राईहरूले गोरु काटेर गोरुको टाउको साकेलामा चढाउने चलन थियो। अहिले त्यो नपाउँदाखेरि राजाहरूले जबरजस्ती पेलेर हटाइसके पछाडि भाले काटेर अथवा गोरु भाले र गोरुको सिङ चढाउने त स्टिल छ त होइन,
किराँती भनौँ न त मुद्दुममै छ नि त,
मुद्दोमै छ। अनि यो कुरामा ठुलो इस्यु बनाउनु जरुरी नै छैन।
जरुरी छैन। धर्मनिरपेक्ष देश हो, सबैलाई सम्मान होइन।
धर्मनिरपेक्ष देश हो, सम्मान हुनुपर्छ।
अहिले जनजातिहरू आदिवासी संस्थाले चाहिँ अब यो राष्ट्रिय भनौँ न जनावर फेर्नुपर्छ भन्दैछ, खास के तपाईँहरूको पार्टीको के छ?
यसमा हाम्रो अध्यक्षज्यूबाट केही पनि आएको छैन, तर मेरो आफ्नो पर्सनल विचारमा ठिक छ जस्तो लाग्छ।
कतिले त गैँडा बनाउनुपर्छ भन्दैछ। अब
राम्रो कुरो त्यो एक सिँगे गैँडा नेपालमा मात्रै पाइन्छ, त्यो ढोकेतिर पनि हो हो, राम्रो छ।
ओ त्यो त लोप पनि भइसक्यो होइन, धेरै अब तस्करीहरूले चोरेर अब बेच्ने रहेछ त्यसको अब त्यो सिङ र खाकको।
हो हो, त्यो खाकहरू बेच्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो कुरो हो, युनिक पनि छ, धेरै संसारले चिन्ने पनि भयो त्यस पछाडि।
हजुर हजुर। सर अब म धरानतिर जोड्न चाहन्छु।
हजुर,
ती धरानका विरोधी साथीहरूले आफूले कहिले पनि काम पनि गर्दैन, तर त्यो दार्चुलामा झोलुङ्गे पुल बनाएकोमा त्यति धेरै खिसी टिउरी गर्नुपर्ने, श्रमदान भनेको त आफ्नै गोजीको पैसा खाएर आफ्नै भात खाएर गर्नुपर्ने, यत्रो 28-28 लाख त यातायातमा मात्रै लागेछ भनेर भन्नुभएको छ। के भन्न चाहनुहुन्छ? बाँदरले आफूले पनि घर बनाउँदैन अरे, अरूले बनाएको पनि भत्काउँछ भन्ने एउटा उखान छ नेपाली भाषामा।
एक्ज्याक्टली, तपाईँले नै बुझेको अनुसार
अब यो पत्रकारिताको हिसाबले त्यति धेरै पेल्नु त मिल्दैन थियो, मलाई पनि अलिकति यो चाहिँ दुःख लाग्यो, किनभने त्यहाँका जनताहरू त्यति धेरै पीडित हुँदाखेरि अब पूर्वको एउटा माननीय हर्कराजले अब सुदूरपश्चिममा गएर एउटा पुल निर्माण गरिदिन्छ भने त नेपाल विकास भएको हो नि। अरू विरोधी पार्टीहरूले पनि देशैभरि के कुरा बनाइदियो त हाम्रो पनि त देश समृद्धि हुन्थ्यो कि भन्ने हो मेरो ठाउँमै।
हो। तपाईँको साथीहरू त्यो विरोधकै लागि जन्म्या हो कि होइन?
हजुर हजुर।
किन हो विरोध गर्नुपर्ने? विरोध गर्नुपर्ने ठाउँहरू धेरै छ। सहकारी ठगीको कुरा निकालोस्, वाइट बडी काण्डको कुरा निकालोस्, गिरिबन्धु टीको कुरा निकालोस्, होइन, पोखरा एयरपोर्टको कुरा निकालोस्, थुप्रो छ त। अरबौँ घोटाला गरेको कुरा चाहिँ निकाल्दैन साथीहरू। एउटा दाताले दिएर आएको पैसालाई सदुपयोग गरेर महाकालीमा गएर के अरे दार्चुलामा गएर पुल लाउँदा किन त्यत्रो विरोध? यो त उहाँले त हाई हाई गर्नुपर्ने कुरा हो नि।
पुरानो नेताहरूले त्यत्रो आफ्नो देश बेचेर, त्यत्रो टनकपुर बेचेर अहिलेसम्म राजनीति गरेर पटक पटक प्रधानमन्त्री बन्यो, त्यो विषयमा किन कहिले बोल्दैन ती साथीहरू?
त्यही त बोल्दै बोल्दैन साथीहरू त खालि त्यो हाम्रो पछाडि लागेको छ विकासको विरोधको। हामीले त एटलिस्ट मान्छेलाई, त्यत्रो मान्छेलाई होइन, सयौँजनालाई कन्भिन्स गराएर उहाँहरूबाट दान लिएर पुल पो लगाइदिएछौँ त, खाएको होइन त। केही खर्च त बेसी हुन्छ नि त, धरानबाट जानुपर्ने कुरा छ, त्यो त सबैले बुझ्ने कुरा हो, त्यो त लाटोले बुझ्ने कुरा हो नि त। तर साथीहरू चाहिँ विरोध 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 गर्ने ठाउँ कति छ, कति मैले भनिनँ है, दुनियाँ छ है। सीमाको विषयमा विरोध गर्नु, हिजो अस्ति बालेन शाहजीको त्यो के अरे अभिव्यक्तिको विरोध गर्नु, नेपालले इन्डिया मिचेको छ भन्ने, अनि उहाँ लिपुलेख लिम्पियाधुराको कुरा गर्नु, कालापानीको कुरा गर्नु, सुस्ताको कुरा गर्नु, होइन, टनकपुर बेचेको कुरा गर्नु। टनकपुर हिजो अस्ति जाँदा पनि शेरबहादुरले बेचेको हामी नेपाली नै हौँ भन्ने जनता हामीले भेटाएको छौँ।
अभियसली त्यो त हेर्नै सकिन्छ नि कतिजना सिग्नेचर गरेको छ।
अनि विरोध गर्छ हामीले विकास गरेको उहाँको, त्यहाँ विकास मात्रै गऱ्यौँ न हामीले, त्यहाँको जनताको दुःख पनि त हामीले के अरे संसदमै आएर बोलिदिनु भएको छ हाम्रो अध्यक्षज्यूले। अनि त्यहाँ फेरि यति लाभान्वित भएको छ कि दुःख जुन जुन घरमा दुःख थियो त्यो हरेक घरमा हाम्रो सहयोग पुगेको छ। त्यो पुल मात्रै होइन, केही मान्छे आएर यहाँ दुई तिनजना त काठमाडौँमा आएर पढिरहनु भएको छ, एक दुईजना दार्चुलामै पढिरहनु भएको छ। दाताहरूले त्यति साह्रो सहयोग गर्नु छ हरेक घर घरमा, होइन।
तपाईँलाई के लाग्छ, ती विरोधीहरू पैसाबाट बिकाउ भएर विरोध गरेको हो कि राजनीतिक पार्टीको कारणले गर्दा विरोध गरेको हो तपाईँहरूको पार्टीलाई?
यो एउटा टिम चाहिँ मैले हेरेको आफ्नो फलोवर्स र अलिक बढाउनको लागि त्यो भ्युजबाट कमाउने टिम
हर्कराज तामाङलाई विरोध गर भने त घट्छ भन्छ त।
होइन। त्यहाँ फेरि एक टिम छ नि त विरोध गर्ने, त्यो विरोध गर्ने टिमले चाहिँ फेरि के गर्छ, फेरि थप्छ नि त। जस्तो भीम उपाध्याय होइन, तिनीहरूको टिम छ, त्यो एक टिम भयो। अनि अर्को टिम चाहिँ राजनीतिकले त्यो आफ्नो पार्टीलाई अगाडि बढाउने हाम्रो राम्रो हो भन्नको लागि पनि विरोध गर्छ। किनभने अहिले त श्रम संस्कृतिले त देशै खाएको छ, त्यसको लागि पनि विरोध गर्छ। अनि एउटा चाहिँ यो टिम छ, त्यो चाहिँ अब मजाले तलब थापेर हाम्रो विरोध गर्ने टिम पनि छ। सबै देशै लागेको छ श्रम संस्कृतिको विरोधमा, त्यही भएर त उहाँ विकास गर्दा पनि विरोध गर्छ त। विरोध गर्ने ठाउँ कति छ कति।
तपाईँलाई कस्तो लाग्यो रासपाका सांसद योग्य मणि सरले के बोल्नु भनेपछि सदनमा पनि किराँतीहरूको संस्कार संस्कृति सभ्यता चाहिँ भनौँ न यो अहिले हाम्रो चलिरहेको भन्दा पनि धेरै पुरानो हो, यसले सम्बत लागू गर्नुपर्छ।
हो
अब श्रीजङ्ग लिम्बूहरूको भाषालाई पनि
हो। अहिले हामी 2000 कति 83 भनिरहँदाखेरि हामी त यसपालि त 50 84 कतिको छौँ होइन,
5000 त्यसो हाम्रो।
हामी माथि छौँ।
हजुर।
यो त लागू गर्नुपर्छ नि त। हामीले त अब आफ्नो लागि त लागू गरिरहेका छौँ, तर अब राष्ट्रले हामीलाई हेर्दै छैन। यो कुराहरू त हेर्नु पऱ्यो नि त सरकारले।
रासपा पार्टी अहिले सत्तामा हुँदा हुँदा पनि हिजो पृथ्वीनारायण शाहसँग युद्ध गर्दा गर्दा पनि पृथ्वीनारायण शाहले नसकेर चाहिँ लिम्बुवान राज्य चाहिँ मित लगाएर चाहिँ किपोट दिएको प्रथा दिएको यो इतिहास हो, यसलाई मेटाउनु हुँदैन भनेर प्रष्ट बोलिसक्नुभयो योग्य मणि न्यौपाने सांसदले।
हो
तर फेरि एक नम्बर प्रदेशमा राई लिम्बू चाहिँ किन विवादमा दुई फ्याक्सन भइरहेको छ?
होइन, यो कस्तो भने दुई फ्याक्सन छैन, एक दुईजना साथीहरू राई र लिम्बू बाजेको हो, तर भित्री रूपमा त हामी सबै एकै ठाउँ छौँ नि।
अहिले धरानमा केही लिम्बू समुदायका साथीहरूले अब सिन्डे डाँडामा बनिरहेको सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ बनाउनु नदिने भनेर मिडियामा बोलिराख्नु भएको छ। हुन त उहाँहरूको भाषामा युवा थेबे भन्दो रहेछ, युमा थेमा, हाम्रोमा सुम्निमा पारुहाङ।
यो माध्यममा
खास यो के पैसामै उहाँहरू बिकेको हो त सर?
ए साथीहरू पैसामै बिकेको टोली हो। अर्को पार्टीले उचालिँदा उचालिएको एक दुईजना साथीहरू छन्, त्यहाँबाट कुन दिन त्यही फेरि हाम्रै टिम राई लिम्बूले नै खेदाउँछ साथीहरूलाई, अरूले खेदाउँदैन त्यो, राई लिम्बूले नै खेदाउँछ है। एक दुईजना राई पनि विरोधमा छन्, एक दुईजना लिम्बूहरू विरोधमा छन्, त्यहाँ हाम्रै राई लिम्बूले नै खेदाउँछन्। अब साथीहरू त्यो अलिअलि पैसा पाएको त पच्नु पऱ्यो, ठिकै छ, दुई चार दिन उफ्रेर पच्छ भने पच्दै गरोस्, तर रोक्ने दुस्साहस गऱ्यो भने त्यहाँबाट खेदाउँछ।
हजुर, तपाईँले प्रश्न बताइदिनु। केही लिम्बू साथीहरूले मलाई के भन्नुभयो भनेदेखि श्रम संस्कृति पार्टी राम्रो तर राईवाद भइदियो, खोटाङका चाहिँ साम्पाङ थरका राई चाहिँ एक नम्बर प्रदेशको भनौँ न अध्यक्ष पनि राई नै हो भन्ने उहाँहरूको दुखेसो छ क्या।
ए एक नम्बर प्रदेशको त्यो त म पनि गएको थिएँ त्यहाँ प्रदेशको
हजुर, किन तपाईँ जतिको क्यापेबल व्यक्तिले पनि त्यहाँ लिम्बूको एरियामा त लिम्बूहरू राखिदिएको भए नि त विवादमा आउँदैन थियो। लिम्बू साथीहरूको अर्को भनाइ छ, भोजपुर, खोटाङ, गाईघाट, उदयपुर यता भनौँ न धरानमा राई समुदाय धेरै छ, त्यहाँबाट प्रत्यक्ष उहाँहरूलाई दिँदा हामी खुसी छौँ, तर ताप्लेजुङ पाँच थर हाम्रो समुदायमा भएकोलाई त हामीलाई पनि त केन्द्रीय सदस्यमा राख्नुपर्छ नि भन्ने उनीहरूको माग रहेछ। तर अरूलाई भन्नु सकेन, अरू पत्रकारहरूले भने पनि बाहिर ल्याउँछ ल्याउँदैन।
होइन।
सर्वजित किराँतीमा चाहिँ एउटा पत्रकार हो कि कालोलाई कालो भन्छ, सेतोलाई सेतो भन्छ।
यस्तो सुरुवातीमा साथीहरू आउन धेरै ढिलो गरेकै हो होइन, अफर नगरेको होइन, गएको हो होइन।
घन्टीतिर पनि गएको होला, यतिसम्म त भनौँ न जे छ त्यही।
यसरी बुझौँ न, पहिला साथीहरूले त्यति साह्रो जोस नगरेकै हो।
हजुर हजुर
अनि धेरै चाहिँ कस्तो भयो भने यो पार्टी राष्ट्रिय पार्टी हो भने आउला भन्ने धेरै मान्छेहरू थियो होइन।
हजुर,
अनि अहिले चाहिँ फेरि के गरेछ, फोन गरेर ए गरिरहेको हुन्छ। जब राष्ट्रिय पार्टी बने पछाडि मान्छेले चाहिँ अलिकति जोस गर्यो, आँखा लाग्यो।
आँखा लाग्यो।
तर उहाँहरूलाई म त्यो पनि भन्दिनँ फेरि, ठिक छ राष्ट्रिय पार्टी बनेको छ आउनुहोस्, तर यसको फेरि केन्द्रतिर हाल्ने पनि त समय आउँछ नि त, त्यो समयसम्म कुर्नुहोस्, हामी लगाउँला, त्यो त प्रब्लमै भएन। तर पहिला चाहिँ किन परिएन भन्दा चाहिँ उहाँहरूले नआउनु भएको
तपाईँलाई म प्रश्न बताइदिन्छु, हामी पत्रकारितामा गोपनीयता हुन्छ, त्यो हामीले भएको एभिडेन्स पनि बाहिर ल्याउनु मिल्दैन।
हो। हो
यतिसम्म भन्नु कि मलाई लिम्बू समुदायका केही व्यक्तिहरूले धरानमा हामी लिम्बूहरूले सघाउँदा म चाहिँ हर्कराज साम्पाङले चुनाव जित्ने हो, हाम्रो ठाउँमा त हामीलाई पनि केन्द्रीय सदस्य दिनुपर्छ नि भन्ने कुरा गर्नुभयो क्या। मैले त तपाईँलाई यो राख्नु त पाउँछु पत्रकारिताको हिसाबले।
होइन, केन्द्रीय पायो पायो पायो। अब नेक्स्टको हाम्रोमा अवश्य त्यहाँ पर्नु नै हुन्छ, जो जो उहाँहरू आउँदै हुनुहुन्छ होइन, लगाउने नै हो।
हजुर
अब केन्द्रीय सदस्य हरेक एरियाकै हेरेर दिने कुरा आउँछ, त्यो एरिया हेर्दाखेरि त्यहाँ हुने जुन जाति छ त्यही मान्छे आउने हो, त्यो त डेफिनेटली परि नै हाल्नुहुन्छ।
हजुर
तर पहिला चाहिँ किन परेन भन्नेको चाहिँ एन्सर त्यही नै हो, उहाँहरूले ढिलो गर्नुभयो आउनु होइन। अब केन्द्रीय सदस्य जस्तो चिज घरिघरि लगाइराख्ने कुरा आउँदैन नि त, त्यसको पनि टाइम हुन्छ, पर्खिनुपर्छ उहाँहरूले, महाधिवेशन हुन्छ, विधि विधान हुन्छ।
महाधिवेशन हुन्छ, विधि विधान हुन्छ,
तर अहिलेलाई महाधिवेशन 5 वर्ष पछाडि मात्रै हुने हो, तर अहिले त ल्याएर लाउने नै हो, तर यसको पनि फेरि वेट गर्नुपर्छ क्या।
प्रदेशमा अब पर्छ त्यसो भए उहाँहरूको ठाउँमा र उहाँहरू दुई मत छैन।
आफ्नो परिहाल्नुहुन्छ नि, कस्तो हो, उहाँहरूको ठाउँबाट उहाँहरू नै हो पर्ने प्रदेशमा, त्यही भएर त प्रदेश छुट्याएको त।
यो प्रश्न अब अरूले उठाएको थियो थिएन, म चाहिँ राखिदिन्छु, तपाईँहरूको पार्टी राम्रो बनोस् भन्ने धारणा हो। अनि अर्को प्रश्न राख्न चाहन्छु, तपाईँहरूको पार्टीको नेतालाई जय जयकार गरिदिँदा चाहिँ राम्रो कमेन्ट आउने, यो चाहिँ देशभक्ति पत्रकार। अलिकति तपाईँहरूलाई पेलेर कडा प्रश्न राख्दा चाहिँ यो चाहिँ घन्टीको पत्रकार भन्ने तपाईँहरूको पार्टीमा पनि साइबर सेना त रहेछ नि सर, स्वीकार्नुहुन्छ नि?
होइन, त्यो केही साथीहरूले होलान्, अब होइन, म चाहिँ उहाँलाई के भन्छु भने त्यस्तो नगरिदिनुहोस्।
फेरि पार्टी अध्यक्षज्यूले भन्नुहुन्छ हामी श्रमदाता चाहिँ मौरी जस्तो हो, झिगालाई नचलाउनु, गाली नगर्नु भन्नुहुन्छ।
हो,
कि पार्टीभित्र बाहिर राम्रो, भित्र चाहिँ अर्कै प्रशिक्षण हुन्छ सर?
त्यस्तो हुँदैन। हाम्रो यो कमेन्टहरूको विषयमा प्रशिक्षण हुँदैन। उहाँहरूले सो इच्छाले आफ्नै हिसाबले गर्नुहुने कमेन्ट हो।
मैले छातीमा हात राखेर भन्नुपर्छ नि सर,
हजुर,
साल्पा सिल्चुङ कसम खाएर, पाथीभरा कसम खाएर भन्छु, अहिले नेपालमा दुई थरी मात्रै छ सामाजिक सञ्जालमा गाली गर्ने, एक थरी तपाईँहरूको टिमको, एक थरी रासपाको, अरूको चाहिँ छैन, अरू चाहिँ सकिसक्यो। हुनु त चुनावकै बेलामा तपाईँहरूको हर्कराज साम्पाङ पार्टी अध्यक्ष अब माननीय एमाले काङ्ग्रेस त मरिसक्यो, मरेकोलाई त जुम्राले त छोड्छ, किन मैले गाली गर्नु भन्नुहुन्थ्यो क्या त्यतिखेर।
होइन, तपाईँको यो हाम्रो जो उहाँहरूले त्यो आफ्नै तरिकाले दिनुभएको अभिव्यक्ति हो। तपाईँहरूले पार्टीबाट व्हिप जारी छ भनेर चाहिँ नभनिदिनु होला, हाम्रो त्यस्तो छ।
होइन, लोकतन्त्रमा अलिकति प्रश्न गर्नु त पाइयो नि त सर।
पाइयो पाइयो नि, बकाइदा पाइयो नि, तपाईँले
प्रेस हिजो जगदीश खरेल माननीयज्यूले हाम्रै अगाडि के भन्नुभएको छ भने हिजो राजतन्त्र हुँदाखेरि बन्दुकको नालको अगाडि पनि हामी प्रेस बोलेको भनेर हामीरैमा अन्तर्वार्ता दिनुभएको छ। हामी बोल्नु त बोलिहाल्छौँ नि बुलन्द आवाज।
बोल्नुपर्छ, बोल्नुपर्छ हो। तपाईँहरूले गल्तीलाई गल्ती र राइटलाई राइट नै नछुटाइदिए त भोलि जनतासम्म कसरी पुग्ने? तपाईँहरू छैन भने त हुँदै भएन नि।
मैले तपाईँलाई सुरुमै भने त वास्तवमा भन्नुपर्दा छातीमा हात राखेर भन्नु भने अहिले नेपालमा दुई तिहाईको सरकारले भन्दा पनि हर्कराज साम्पाङले सबैभन्दा धेरै काम गरेको हो।
हो, गरेको छ।
उहाँले धेरै बोल्नु भएरै होला सायद विरोधीहरूले धेरै उहाँलाई गाली गरेको जस्तो लाग्छ मलाई। कामको हिसाबले हर्कराज साम्पाङले जति अहिले नेपालमा कसैले गरेकै छैन।
हो,
तर अहिले धरानमा फेरि केही साथीहरू अब अहिलेको भनौँ न कार्यवाहक मेयरले धेरै काम गर्यो हर्कराज साम्पाङले भन्दा धेरै भन्नुहुन्छ क्या पत्रकार साथीहरूलाई, त्यो वैयत नपत्ताउने कुरा पनि गरिराख्नु भएको छ।
होइन, त्यो चाहिँ अब कति हो, 8 क्लासभन्दा मुनि पढ्नेलाई पनि थाहा हुन्छ।
अब अहिलेको कार्यवाहक मेयरले, मैले विरोध गरेको होइन, म प्रश्न गर्ने ठाउँमा छु, उहाँले हर्कराज साम्पाङले भन्दा धेरै काम गरेको भए त ब्रिटिसले, बेलायतले, लन्डनको ल्याउनु नसकेको पानी हर्कराज साम्पाङले ल्यायो, त्यत्रै पानी लिएर देखाउनु नि आएन्द्र बेगाले।
उहाँले त्यो त्यस्तो विषयमा हर्कराज साम्पाङज्यूसँग कम्पेयर नगरे हुन्छ। अब आउने चुनावसम्म आनन्दले काम नबिगारिकन आफ्नो काम गऱ्यो भने एकदम राम्रो। मेरो सुझाव चाहिँ उहाँलाई त्यही छ, किन स्टन्टबाजी गरिराख्ने होइन। अहिलेको बजेट भनेको योभन्दा अघिल्लो सालको बजेट हो, त्यो अन्तिममा ल्याएर यसो कालोपत्रे गर्ने नेपालको चलनै हो, धरानमा मात्रै होइन देशैभरि अहिले गरिरहेको छ।
तर
अब सक्यो होइन, असार मसान्तसम्ममा सक्ने कुरा हो यो।
हजुर हजुर।
अनि त्यो भएर त्यहाँ लाउँदाखेरि यसो फोटोसोटो खिचे साथीहरूले, अनि अब हाई हाई गरिदिने फेरि त्यस्तै, अनि कुरा नबुझेर कमेन्ट हान्ने त्यस्तै।
तर सर राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। तपाईँहरूको सायद फलामे पुल आज कि हिजो उद्घाटन, अहिले सामाजिक सञ्जालमा एकदम भावुक फोटोहरू देखिन्छ।
हिजो उद्घाटन
माननीयज्यू हर्कराज साम्पाङ र अहिले कार्यवाहक मेयर दुवैजनाले आँसु झार्नु भएको पल पनि देखियो।
देखियो।
कार्यवाहक मेयर तपाईँहरूको पार्टीमा आउने सम्भावना कतिको छ?
हामी त उहाँलाई आउनुहोस् वेलकमै गर्न चाहन्छौँ पहिल्यैदेखि अहिलेदेखि होइन, तर अब त्यो उहाँको विचारको कुरो हो। अन्त उहाँको अब फेरि उहाँको पनि होला त्यत्रो पसिना बगाएको छु फेरि माओवादीमा, कम्युनिस्टमा होइन।
उहाँलाई अफर त घन्टीबाट पनि आएको भन्छ, घन्टीका मित्र साथीहरूले पनि भन्नुहुन्छ आएन्द्र बेगा जतिको हामीले धरानमा क्यान्डिडेट पायौँ भने चाहिँ हामीले जित्छौँ है भन्छ। अहिले हाम्रै अन्तर्वार्तामा पनि के छ तपाईँहरूको?
उहाँलाई हामीले welcome पहिल्यैदेखि गरिरहेको, उहाँ आउनुभयो भने हामी सधैँ welcome गर्छौँ। हाम्रो त सबैलाई welcome हो नि।
तपाईँहरूको पार्टीमा एउटा आरोप छ नि त, राम्रोलाई ल्याउनु चाहँदैन भन्ने धेरैको गुनासो थियो, त्यही भएर मैले अहिले नै तपाईँहरूलाई प्रश्न राखिहालेँ।
हजुर, हामी राम्रोलाई किन चाहन्नौँ? हामी चाहन्छौँ नि हौ। सुदन किराँती राम्रो कि नराम्रो?
डाइनामिक नेता हो नि उहाँ त।
अनि राम्रो कि नराम्रो भन्नु न, त्यो हो नि त। अब हामीले उसलाई के अरे कुलमान दाईलाई पनि ल्याउन खोजेको हो त, राम्रो कि नराम्रो? के को हामी राम्रो, हामी सबैलाई welcome गर्न चाहन्छौँ, राम्रो नराम्रो।
सर जाँदा जाँदा सम्पूर्ण 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ? सायद यो शनिबार बाटो होला तपाईँहरूको, अब भनौँ न पार्टीले निर्माण गर्दै गर्नुभएको सुम्निमा पारुहाङको प्रतिमा निर्माण होइन,
प्रतिमा निर्माण
यो तपाईँले भन्नु भएन, मैले नै जोडिदिएँ अन्तिममा।
शनिबार।
शनिबारबाट स्टार्ट हुँदैछ, हजुर, के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
सुरु हुन्छ, श्रमदान सुरु हुन्छ। सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई चाहिँ अब त्यस्तो आफू जात जातिदेखि लिएर सबैलाई भड्काउने काम नगरौँ, सबै विकासको पक्षमा अगाडि बढौँ होइन। विरोधै गरेर मात्रै केही हुँदैन, राम्रोलाई राम्रो भन्न सिक्यौँ सबैले, नराम्रोलाई सबैले नराम्रो भन्न सिकौँ, यही भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.